हेलो साथीहरू, सबैजनालाई नमस्ते। मैले आज गोपीको सब्जी बनाएको थिएँ अनि कहिलेकाहीँ झुकिएर के नुन बढी राखिन्छ नि त नुन, अनि आज मैले डबल नुन राखेको छु कि। अनि डबल नुन राख्यो भने चर्को भयो भने के गर्ने त भन्ने एउटा आइडिया छ कि मसँग, मैले चाहिँ यही गरिरहेको छु। आज फेरि तपाईँहरूलाई पनि मैले सेयर गर्न मन लाग्यो कि साथीहरू, कसो गर्ने आइडिया भन्दाखेरि ल हेर्नु त, त्यो नुन चाहिँ बढी पऱ्यो कहिलेकाहीँ अब तरकारीहरूमा, अब दालसालमा यताउता भनी चाहिँ अब अलि ठुलो आलु मसँग त छैन, त्यही भएर मैले दुईवटा आलु काटेर यी हेर्नु त यसरी यहाँ यसरी राखिदिने कि अलिअलि अब पानी हालेर छिपछिपे नै भने सोच्दैन, पेटमा डढ्छ। अनि यसरी राखिदिने, अनि त्यसपछि थोरै पानी हालेर अनि यो झोलले सर्लक्क अनि त्यसपछि छोपिदिने। नुन जति आलुले सोसेर तरकारी ठिक्क हुन्छ है। हजुरहरूलाई पनि सेयर गर्न मन लाग्यो कि मलाई। कोपी फेरि त्यसरी नै जाडोमा ठ्याक्क के अरे तातो तातो खानुपर्छ, मिठो हुन्छ कि। अझ टमाटर ठ्याक्क धेरै हालेर, धेरै भन्दा पनि टमाटर मैले पिसेर राख्छु कि, पिसेर मिक्सर मेसिनमा पिसेपछि ठ्याक्क कलर पनि राम्रो आउँछ अनि मिठो पनि हुन्छ भनेर अनि गराउँछु। ल हेर्नु त तपाईँहरूले कसरी बनाउनुहुन्छ, तपाईँहरूले के गर्नुहुन्छ साथीहरू? नुन चर्को भयो, बिल्नु छैन, ठिक्क छ। अब यसलाई यो झोल ठ्याक्क सुकाउँछु अनि सुकाएपछि मिठो मिठो गोपीको सब्जी तयार हुन्छ है रेसिपी। ल हेर्नु त, यो चाहिँ आलु अघि मैले नुन चर्को भयो डबल नुन राखेँ भनेर भनेको थिएँ नि, त्यो आलु उता छ, त्यो आलु निकालिदिने। अनि नुन जति सबै आलुले सोस्ने रहेछ कि, अनि तरकारी ठिक्क हुन्छ। अझ बिल्नु भइरहेको फेरि पछि त, त्यही भएर कहिलेकाहीँ हुन्छ नि त त्यस्तो सबैलाई, मलाई चाहिँ हुन्छ, फेरि हजुरहरूलाई हुन्छ कि नै, प्रायः जसो सबैलाई हुन्छ। हामी दिदीबहिनीहरूलाई घरि छोराछोरीले झिझाउँछन्, घरि अब के हुन्छ, घरि काम गर्ने बेला इष्टमित्र दिदीबहिनीहरू आएको हुनुहुन्छ अनि झुकेर डबल राखिहालिन्छ कि। ल हेर्नु त, सब्जी तयार भयो है गोपीको। यसरी ठ्याक्क मिठो मिठो राखेको छु भनेर आलु राखेको थिएँ नि, आलु यसरी निकालेर पाखा राखिदिने है। अनि त्यसपछि त तरकारी त बिल्नु भइसक्यो, आलु जति सबै नुन जति सबै आलुले सोस्ने रहेछ कि। अनि फेरि उस्तै गरी डबल नुन राख्न पर्ने, फेरि राख्न पर्ने भयो कि। त्यही भएर मसँग यो आइडिया थियो, मैले चाहिँ तपाईँहरूलाई पनि सेयर गरेको कि यस्तो यो कहिलेकाहीँ अब के तनाव हुन्छ, अनि कहिलेकाहीँ फेरि बोल्दा बोल्दै अब यताउता कुरा गरेँ नि म भने बच्चासँग बोल्न लाग्थेँ, अनि फेरि बिर्सेछु कि नुन झुकेर राखेको बिर्सेछु, डबल राखेँ। अनि पछि सम्झेँ नुन त राखिसक्यो भनेर, अनि फेरि के अरे मैले थोरै फेरि नुन थप्न पऱ्यो कि। अब तरकारी मेरो तयार भयो गोपीको है। यसरी तपाईँहरूले पनि गर्नुहोस्। अनि हजुरहरूले के गर्नुहुन्छ मलाई पनि सेयर गरिदिनु है, म चाहिँ यस्तो गर्छु। बाई साथीहरू। गोपीको सब्जी कसैलाई गोपी त प्रायः जसो सबैलाई मनपर्छ है गोपीको सब्जी। अनि यता अघि नुनबाट निकालेको आलु, यता फेरि हिजोको मासु। मेरो छोराछोरीलाई फेरि एक दिन मासु पकायो भने भोलि बिहानलाई नभई हुँदैन कि, भोलि बिहानलाई नभई हुँदैन, आफूले नखाएर भए पनि राखिदिनु पर्ने हुन्छ।